नमस्कार दर्शकवृन्द, कार्यक्रम व्यवसायमा स्वागत छ। म नवराज चालिसे। कार्यक्रम व्यवसायमा हामीले विभिन्न आर्थिक समसामयिक विषयवस्तुहरूमा बहस पैरवी गर्दै आएका छौँ। यसपटक प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण कस्तो रह्यो, कति उपलब्धिमूलक रह्यो र यो भ्रमणको कार्यान्वयन पक्ष अब कस्तो रहन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। यस विषयमा आज हामीसँग नेपाल अमेरिका चेम्बर अफ कमर्सका अध्यक्ष किरण प्रकाश साख, त्यसैगरी नेपाल चीन उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष पञ्चरत्न शाक्य र नेपाल फ्रेट फरवार्डर्स एसोसिएसनका अध्यक्ष राजन शर्मा हुनुहुन्छ। उहाँलाई स्टुडियोमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण कस्तो रह्यो भन्ने विषयमा हामी बहस केन्द्रित गर्नेछौँ। यहाँहरू निजी क्षेत्रलाई नजिकबाट हेर्नु भएको छ र बहुपक्षीय सम्बन्धलाई हेर्नुभएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा केही समझदारी, केही सम्झौताहरू भएका छन्। केही बुँदागत रूपमा म यहाँहरू समक्ष राख्न चाहन्छु। पार्वन सम्झौता भएको छ। चीनले नेपाललाई 32,000 घरधुरीलाई सोलर प्लान्ट जडान गर्ने भनिएको छ। पोखरा विमानस्थलको निर्माण सम्बन्धी सम्झौता भएको छ। 25% बिना ब्याजको अनुदानको सम्झौता भएको छ। एक्जिम ब्याङ्कको ऋणको कुरा उठेको छ। ट्रेडमार्क दर्ता सम्बन्धी सम्झौता भएको छ। त्यसैगरी नेपालमा ग्यास तथा पेट्रोलियम अन्वेषण सम्बन्धी समझदारी भनिएको छ र स्वतन्त्र व्यापार सम्बन्धी सम्झौता भनिएको छ। ब्याङ्किङ रेगुलेसन सम्बन्धी सम्झौता छ। हिल्सामा पुल निर्माण भनिएको छ। केही छुटपुट विषयहरू यहाँले पनि भन्नुहोला। यति धेरै महत्त्वपूर्ण समझदारीहरू भएको छ र भारतसँग नेपालको एक किसिमको सम्बन्ध बनिरहेको छ अहिले नाकाबन्दीपछि र मधेस आन्दोलन र संविधान जारी भएको अवस्थामा भारतको पनि भ्रमण भएको छ, चीनको पनि भ्रमण भएको छ। पृष्ठभूमि यो छ। यो विषयलाई तपाईँहरू नीति क्षेत्र नजिकबाट हेर्नुभएको छ। सधैँ व्यापार भएन भन्नुभएको छ। अब चीनतर्फको व्यापार निकै राम्रो होला भन्ने आशा पनि बढेको छ। यसलाई कसरी हेर्नुहुन्छ? म यो चीन उद्योग वाणिज्य सङ्घकै उपाध्यक्षबाट जान्छु, यहाँको नाता पनि जोडिन्छ चीनसँग।
धन्यवाद। अब यो रिसेन्टली पिएमको चाइना भ्रमणलाई मैले दुई तिनवटा एङ्गलबाट हेरेको छु। एउटा त यो लङ टर्म पर्सपेक्टिभको हिसाबले हेर्नु पर्दछ र अर्को चाहिँ तपाईँको यो एउटा चाहिँ नि नेपालको इकोनोमिक डेभलपमेन्टको अथवा यो कोअपरेसनको, नेपाल चाइना कोअपरेसनको एउटा टर्निङ पोइन्ट पनि हो। र थर्ड पोइन्ट चाहिँ नि इकोनोमिक डिप्लोमेसीलाई व्यवहारमा एउटा ल्यान्डिङ गर्नको लागि पनि यो एउटा राम्रो सुरुवात अथवा चाहिँ नि यसलाई फर्दर स्टेप चाहिँ नि लिएको चाहिँ छ। र बेसिकली चाहिँ नि भन्दाखेरि अहिलेको कन्टेक्स्टमा नेपालको व्यापार या चाहिँ नि अन्य देशको व्यापारमा एउटा इन्टरडिपेन्डेन्सी एप्रोच चाहिँ नि धेरै नै महत्त्वपूर्ण भएको चाहिँ छ। र डिपेन्डेन्सी र इन्डिपेन्डेन्टको एप्रोच भन्दा पनि अहिलेको वर्ल्ड ट्रेड सिनेरियोमा इन्टरडिपेन्डेन्सी एक देश र अर्को देशको चाहिँ नि ट्रेड इकोनोमिक कोअपरेसनमा इन्टरडिपेन्डेन्सी धेरै महत्त्वपूर्ण छ।
जस्तो आम जनताले बुझ्ने गरी भनिदिनुहोस् कि प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणले नेपाली जनता, नेपाललाई के फाइदा हुन्छ अथवा के घाटा हुन्छ अथवा भारतसँगको सम्बन्ध कस्तो रहन्छ अबको दिनमा?
अब भारतसँगको सम्बन्धलाई उहाँको चीनसँगको भिजिटलाई रिलेट गर्नु त्यति उपयुक्त देखिँदैन, किनभने भारतको भ्रमण आफ्नो ठाउँमा छ, चाइनाको भ्रमण आफ्नो ठाउँमा छ र बेसिकली नेपालको लागि दुवै एउटा इकोनोमिकली ग्रोइङ नेबरिङ कन्ट्री भएको हुनाले नेपाललाई चाहिँ नि दुवै देशमा भ्रमण गर्दाखेरि फाइदै चाहिँ नि हुन्छ भविष्यमा।
फ्रेट फरवार्डर्स एसोसिएसनका अध्यक्षज्यू, जस्तो यो पटक प्रधानमन्त्रीको चीन भ्रमणलाई कसरी हेर्नुभएको छ? यहाँले नाकाबन्दीको समयमा निकै शास्ति भोग्नु पर्यो होइन?
हो।
अब हामीले चाहिँ चीनको बाटो भएर हामीले चाहिँ तेल ल्याउने, पेट्रोलियम पदार्थ ल्याउने, इन्धन ल्याउने, अरू सामग्रीहरू ल्याउने, बन्दरगाह प्रयोग गर्ने भन्ने कुरा पनि आएको छ। यो विषयमा फ्रेट फरवार्डर्सको धारणा के छ?
अब मैले सरस्वती हेर्दाखेरि जति पनि सन्धि सम्झौताहरू हुन्छन् ती सन्धि सम्झौता एउटा नेबरिङ कन्ट्रीसँग हुँदाखेरि एउटा सहजै हो भन्ने किसिमको हिसाब किताबले हेर्नुपर्छ। तर त्यो के मानेमा चाहिँ सहज हो त भनेर भन्दाखेरि जस्तो सुकै परिस्थितिमा पनि नेपाललाई आपूर्ति हुन सक्ने सामग्रीहरूको तुलनामा इन्डियाबाट लिएर आउँदा कुनै किसिमको अवरोध भयो के अस्तिकै जस्तो भएछ भने चाहिँ चाइनापट्टिबाट पनि लिएर आउनको लागि सजिलो हुन्छ भन्ने हिसाब किताबले जनताले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
व्यवहारिक छ कि छैन?
अब व्यवहारिकताको चाहिँ हिसाब किताबले हेर्दाखेरि अहिले इन्डियासँगै गरेको नेपालले गरेको सम्झौता जुन छ, पारवन सन्धि जुन छ, ट्रान्जिट सन्धि जुन छ, त्यो चाहिँ व्यवहारिक छैन। व्यापारिक दृष्टिकोणले हेर्नुभएछ भने किन व्यवहारिक छैन भनेर भन्नुहुन्छ भने नेपालमा आउने सामान नेपालको चाहिँ कन्साइनी भनेको यहाँ इम्पोर्टरहरूको चाहिँ नाममा चाहिँ सामानहरू आएको हुन्छ। बिल अफ लेडिङमा स्पष्ट रूपले चाहिँ नेपालको काठमाडौँको अथवा कुनै एउटा नेपालको ठाउँको चाहिँ कन्साइनीको एड्रेस लेखेर आएको हुन्छ। ट्रान्सशिपमेन्ट प्रोभिजनमा के छ त भन्दाखेरि नेपाल सरकारले चाहिँ के गरिदिएको छ भने र कमर्सियल ब्याङ्कले के गर्छ भने उसको लायबिलिटी चाहिँ कलकत्ता बन्दरगाहमा आइसकेपछि चाहिँ त्यसलाई चाहिँ छोडेको अवस्था भेटिएको छ। कलकत्ता बन्दरगाहमा कुनै किसिमको समस्या परेको आधारमा त्यो सामानलाई लिएर आउने प्रोभिजन हामीसँग के छ त? अहिले त छैन। किनभने
यसको मतलब हामी कलकत्ता बन्दरगाहको विकल्पको रूपमा चीनबाट सामान ल्याउन सक्छौँ हो, त्यो कुरा।
सक्दैनौँ। कस्तो किसिमको सम्झौता भएको छ त्योसँग हेर्नुपर्छ। अहिले त के छ भने एउटा फ्रेमवर्क सम्झौता मात्रै भएको छ, त्यसका मोडालिटिजहरू कस्तो हुन्छन् भन्ने किसिमको कुरामा चाहिँ अहिलेसम्म पनि डिटेल आएको छैन।
किनभने भोलिको दिनमा व्यवसाय गर्ने, व्यापार गर्ने वर्ग तपाईँहरू नै हो, होइन?
हो
वास्तवमा यो सहमति सम्झौता भारतसँग भएको, चीनसँग भएको कति जायज छ, कति व्यवहारिक छन् भन्ने कुरा तपाईँहरू अलिक प्रश्न भनिदिनु भने अझ यो कुरा राम्रोसँग अगाडि आउन सक्छ।
होइन नवराजी, कसरी हजुर भन्नु।
किरण प्रकाश शाखा उहाँलाई पनि दिइहालौँ। उहाँ चाहिँ नेपाल अमेरिका चेम्बर अफ कमर्सको अध्यक्ष हुनुहुन्छ। तपाईँले नजिकबाट हेर्नु भएको छ यो बाइल्याटरल रिलेसनलाई।
हामीले हेर्ने भनेको त्यसमा भित्र गएपछि कार्यान्वयन कसरी हुन्छ, त्यो कार्यान्वयन भइसकेपछि देशले कतिको लाभ उठाउन सक्छ, that is the most important. अब यो अहिले भएकोमा पनि अब तपाईँले पारवनका कुरा गर्नुभयो, त्यसमा के कति भित्र छन् त? सुविधा त सुविधै दिने हो। हालै तपाईँले सुन्नुभएको होला अमेरिकाले 66 आइटममा ड्युटी फ्री दियो भन्यो, तर रियली कति पायो त? पछि थाहा पायो हामीले। अब यस्तै पनि यसका भित्र के छ त, कस्तो किसिमको दिया छ? तर स्पेसली चाइनासँग हामीले व्यापार गर्नुपर्छ, एकदम अपर्च्युनिटीको कन्ट्री हो, हामीले निकासी पनि गर्नुपर्छ, इम्पोर्ट पनि गर्नुपर्छ। अब म के भन्छु भनेदेखि यही म एउटा कुरा भन्छु,
म यही तपाईँको एउटा कुरा यहाँ एउटा हेर्नुहोस् है, चीनसँग हाम्रो व्यापारको तस्बिर के छ भन्दाखेरि हाम्रो चाहिँ निर्यात व्यापार 2 अर्बको हाराहारीमा छ, आयात व्यापार 80 अर्बको हाराहारीमा छ।
हेर्नुहोस्, यही त भन्दैछु, तपाईँले पढ्नुभयो होला, तपाईँहरूको न्युज थ्रु नै आएको थियो कि 5 देखि 7 हजार वस्तुमा ड्युटी फ्री प्रवेश भनेर हामीले पढेका छौँ।
व्यापार घाटा घोटिरहेको
ड्युटी फ्रीको त छोडिदिनुहोस्, तपाईँ ड्युटी तिरेर पनि तपाईँले चाइनामा माल पठाउन सक्ने यति दिनभित्र क्लियर हुने भने कुनै कसैले ग्यारेन्टी गर्न सक्दैन। हाम्रो मित्र हुनुहुन्छ फ्रेट फरवर्डर्स एसोसिएसनको। आज तपाईँले कुनै पनि निकासी गर्ने हो भने कति ड्युटी लाग्छ पनि थाहा छैन, कति दिनमा छुट्छ पनि थाहा छैन। मोस्ट अफ सामान आज 2 नम्बरको बाटोबाट गइरहेछ, तपाईँले याद गर्नुहोला यो। भनेदेखि त्यही भने मैले कार्यान्वयन पक्ष भनेको, कार्यान्वयन पक्ष हुनु पर्यो।
जस्तो 2 नम्बर बाटोमा छ, 2 नम्बरी बाटोबाट चाहिँ चीनसँग व्यापार हुन्छ भन्ने कुरा पनि उठ्छ बेला बखतमा, होइन?
त्यो चाहिँ नि के छ भन्दाखेरि त्यो प्र्याक्टिकली चाइनासँग बिजनेस विशेष गरी एक्सपोर्ट गर्न असाध्यै गाह्रो चाहिँ छ। डकुमेन्टेसनका कुराहरू, प्रोसिड्युर्सका कुराहरू, ल्याङ्ग्वेजका कुराहरू र नन ट्यारिफ ब्यारियर्सका कुराहरू, ती यो सबै पक्ष चाहिँ नि हामीले एउटा अफिसियली एउटा सर्टेन चाहिँ प्रोसिड्युर फलो गरेर गयो एक्सपोर्ट गर्न खोज्यौँ भने हामीलाई चाहिँ नि आज नेपालीलाई चाहिँ गाह्रो छ। तर यदि यो यही चिज चाहिँ नि
जस्तो एउटा कुरा उठ्छ नि हामी कहाँ, जस्तो भनौँ न चाइनासँगको व्यापार सङ्गठितै हुन सकिरहेको छैन। उहाँले भर्खर भन्नुभयो 2 नम्बरी नाकाहरूबाट व्यापार हुने गर्छ चीनसँग, त्यसलाई रोक्नु पर्यो अथवा त्यसलाई व्यवस्थित गर्नु पर्यो भन्ने कुरा उठेको छ नि त।
होइन, त्यही त मैले भन्दै नि, एउटा प्रोसिड्युर फलो गरेर चाहिँ नि बिजनेस गर्न खोज्यो, निकासी गर्न खोज्यो भने हामीहरूलाई गाह्रो चाहिँ छ। दुई नम्बर भनेको त्यो। अब हामीले त्यहाँको एजेन्ट कसैलाई चाहिँ नि समातेर, चाइनिज एजेन्ट या अरू कसैलाई चाहिँ समातेर त्यहाँ हाम्रो चाहिँ नि कस्टम पोइन्टमा, हाम्रो कस्टम पोइन्ट भने कि चाइनाको कस्टम पोइन्टमा चाहिँ नि हामीले चाहिँ त्यो त्यहाँको कल्चर अनुसारको चाहिँ नि त्यहाँको चलनचल्ती वेबाट बिजनेस गऱ्यो भने चाहिँ नि शाहजीले भन्नुभयो जस्तो टाइममा सामान पनि क्लियर हुन्छ, ड्युटी पनि कति लाग्छ भन्ने कुरा पनि थाहा हुन्छ।
जस्तो चाइनाको आरोप के छ नेपालमाथि भने, जस्तो हामीसँग के छ भने चाइना व्यापारमा एउटा चाहिँ आरोप लाग्ने गरेको छ कि तिब्बती शरणार्थीको माध्यमबाट हामी व्यापार गर्छौँ भन्ने कुरा अथवा तिब्बती नागरिकहरूलाई प्रयोग गर्छौँ भन्ने कुरा आउँछ नि, हो।
होइन, तिब्बती नागरिक मात्रै होइन कि इभन अहिले चाहिँ चाइनिजहरू नै यहाँ आएर तपाईँको कार्गो बिजनेसहरू चाहिँ गरिरहेको चाहिँ छ। सायद राजनजी चाहिँ मेरो उसमा चाहिँ सहमति हुनुहोला। त्यस कारणले गर्दाखेरि अब उहाँहरूको थ्रु चाहिँ गर्यो अथवा उहाँहरूसँग लिङ्केज बनाएर चाहिँ गर्यो भने सजिलो हुन्छ। तर हामीले जस्तो कि अमेरिकामा जस्तो या युरोपमा जस्तो चाहिँ नि जापानमा जस्तो डाइरेक्टली एक्सपोर्टरले चाहिँ नि इम्पोर्टरसँग कनेक्सन गरेर सामान गर्ने र एक्सपोर्ट गर्ने र त्यहाँको चाहिँ एजेन्सीलाई क्लियरिङ एजेन्सीसँग ह्यान्डलिङ गर्ने हो भने चाइनामा चाहिँ it is very difficult.
राजेशजी,
त्यसकारण त्यो कुरामा चाहिँ नि शाहजीको धारणा चाहिँ त्यो लाइनमा चाहिँ।
जस्तो दुवैजनाले तपाईँ फ्रेट फरवार्डर्सको अध्यक्षलाई यो कुरा थाहा हुनसक्छ भन्नुभएको छ भने चीनसँगको व्यापार हाम्रो सङ्गठित रूपमा भइरहेको छैन, जुन यहाँले पनि भन्नुभयो, उहाँले भन्नुभयो दुई नम्बरी नाकाहरूबाट हुन्छ होइन, यसलाई व्यवस्थित गर्न सकिएको छैन भनेको के हो?
हजुर, अब यो चाहिँ के हो भने चाइनाको रुल्स एन्ड रेगुलेसन जुन चाहिँ छ त्यो चाहिँ एकदम क्लियर कट छैन। उनीहरूको सिद्धान्त के भएको छ भने उनीहरूकै नागरिकहरूले इन्भल्भमेन्ट भएर गरेको बिजनेसलाई बढी प्राथमिकता दिनेछ। जस्तै एयरलाइन्सको बिजनेस तपाईँले हेर्नुभएछ भने पनि र एक्सपोर्ट गर्नु परेछ भने पनि यहाँनिर चाइनिज नै एयरलाइन्सहरू यहाँनिर खोलेका छन्, चाइनिजै एक्सपोर्ट कम्पनी खोलेको छ, चाइनिजले नै पेमेन्ट सिस्टम्सहरू लिएर आउँछन् र चाइनिजले नै एक्सपोर्ट गरेर लिएर जानुपर्ने हुन्छ। नेपाली एक्सपोर्टर हुँदा हुँदै पनि नेपाली एक्सपोर्टरले यो मेरो एक्सपोर्ट हो भन्न पाएको छैन, त्यही चाइनिज फर्मको एक्सपोर्टको कुरा चाहिँ आइरहेको अवस्था छ है। अब अर्को कुरा तपाईँले के हेर्नु पर्यो भने अब अघि साका सरले पनि भन्नुभयो के भने तपाईँको रेगुलेसन्स कस्तो बनेछ। यो चाइनाको चाहिँ भिजिट हुनुभन्दा अगाडि यहाँले विदितै छ होला, हाम्रो चाहिँ प्राइम मिनिस्टर, चाइनाको प्राइम मिनिस्टर आएको बेलामा पनि उहाँले चाहिँ यो नाकाहरू खोल्ने अवस्था हामीलाई देखाउनु भएको थियो। हामीले यसको अध्ययन गर्नु पर्थ्यो। अध्ययन गरेर चाहिँ कुन चाहिँ नाका हाम्रो लागि राम्रो हुन्छ, कस्ट इफेक्टिभ हुन्छ कि हुँदैन, टोटल इन्डिया भर्सेस चाइनाको चाहिँ लजिस्टिक कस्टमा चाहिँ कतिसम्मको चाहिँ फरक आउँछ भन्ने चिजलाई हामीले हेर्नु पर्थ्यो। हामीले हेर्दै हेरेनौँ। अब हामीले के गर्दैछौँ त, सन्धि गऱ्यौँ, अनि अब रेगुलेसन्स हामी बनाउँछौँ, अनि हामी अध्ययन गर्छौँ, अनि त्यहाँदेखि मात्रै हामीले थाहा पाउँछौँ कि यो चाहिँ हाम्रो लागि चाहिँ फाइदाजनक छ कि छैन, हामीले कस्तो किसिमको माल चाहिँ लिएर आउनको लागि सक्छौँ, कुन देशबाट लिएर आउँदा चाइनाको नाका प्रयोग गर्न सक्छौँ। अब अर्को कुरा के हेर्नुपर्छ भने तपाईँले लजिस्टिक्सको कस्ट नेपालको त्यसै पनि हाई छ एसिया पेसिफिक रिजनमा, यहाँहरूलाई सबैलाई थाहा भएको कुरा हो। अब चाइनासँग लिएर आउँदाखेरि लजिस्टिक कस्ट हामीलाई चाहिँ सस्तो हुने भएन, टाइम फ्याक्टर हामीलाई लामो हुने भयो, प्रोसिड्योर्स लामो हुने भयो, डकुमेन्ट धेरै चाहिने भयो, ल्याङ्ग्वेजको प्रब्लम, ब्याङ्किङको च्यानलको डिफ्रेन्सेस भएछ भने कसले चाहिँ चाइनाको प्रयोग गर्छ होला र?
जस्तो हामीले भोलिको अप्ठ्यारो परेको अवस्थामा चीनको बाटो भएर पेट्रोलियम पदार्थ आयात गर्न सक्छौँ कि सक्दैनौँ?
मलाई
पारबन सम्झौता भनेको त्यही हो, जहाँसम्म
जहाँसम्म लाग्छ सक्दैनौँ, किनभने चाइनाले आफै पेट्रोलियम पनि पदार्थ पनि लिएर आउने होइन, आफ्नो पनि छैन र पारवन के छ ट्रान्सपोर्टेसन कस्ट पनि एकदमै हाई हुन्छ र क्वालिटी पनि फरक छ।
सकिँदैन। त्यसो भए हामी उत्तरको छिमेकी मुलुकबाट हाम्रो फाइदा लिन सक्दैनौँ त हामीले।
केही न केही अप्ठ्यारो गाह्रो साह्रो परेको बेलामा हामी लिन सक्छौँ। सहज रूपबाट सधैँको जस्तो इन्डियासँग जसरी हामीले चाहिँ लिएका छौँ त्यस्तो हिसाब किताबले चाहिँ चाइनासँग गर्न सकिन्छ जस्तो चाहिँ मेरो प्रोफेसनल नलेजले भन्दैन।
अब पेट्रोलियम प्रोडक्ट्सको हिसाबमा यसको कन्टेक्समा तपाईँको एड र ट्रेडमा धेरै फरक छ। हामीलाई परेको बेलामा चाइनालाई जुन एड किसिमको एड गर्यो त्यो गर्नु र साँच्चीकै ट्रेड कमर्सियलाइज एङ्गलले चाहिँ ट्रेड गर्नु भनेको धेरै फ्याक्टर्सहरूलाई चाहिँ एफेक्ट गर्दछ।
होइन, तपाईँहरूले जस्तो भन्नु न, चीनको बाटो प्रयोग गरेर हामी व्यापार गर्न सक्छौँ भने हिम्मत त गर्नु पऱ्यो नि त।
त्यसकारण चाहिँ होइन, त्यही त हिम्मत गर्नलाई के चाहिन्छ, के चाहियो त भन्दाखेरि नम्बर एक चाहिँ अहिलेको प्रेजेन्ट कन्टेक्समै पनि तपाईँको तातो पानी नाका बन्द छ, त्यसको अल्टरनेटमा केरुङ बाटो चाहिँ उ गर्यो, तर त्यहाँको इन्फ्रास्ट्रक्चर अहिलेसम्म पनि हामीले रेडी गर्न सकिरहेको चाहिँ छैन। जबकि बाटो मात्रै बनाउनलाई पनि हामीलाई चाहिँ नि वर्षौँ वर्षौँ चाहिँ केरुङसम्म स्याफ्रुबेसी केरुङको चाहिँ बाटो बनाउनलाई लाग्यो।
जस्तो तपाईँको कुरामा म यहाँनिर रोक्छु, कनेक्टिभिटीलाई सशक्त बनाउने भनिएको छ र स्थल तथा हवाई मार्ग लिङ्कलाई चाहिँ प्रभावकारी बनाउने भनिएको छ र स्थल यातायात पूर्वाधारको सुधार गर्ने भनिएको छ र अरनिको राजमार्ग मर्मत गर्ने कुरा पनि यहाँ उठेको छ र स्याफ्रुबेसी रसुवा गढी सडक मर्मत मरम्मत गर्ने हिल्सा यारीको पोर्ट स्थित बाटो बनाउने भनिएको छ। केही कुरा त आएको छ नि।
अनफर्चुनेटली हामी फाइदा चाहिँ केही पनि उठाउन सकेका छैन। किनभनेदेखि यो फाइदा उठाउन नसक्नु हामीले होइन, हाम्रो सरकारको कारणले भएको छ। चाइनाबाट आज संसार अचारदेखि संसार हामी मगाउँछौँ, हाम्रो ह्यान्डिक्राफ्ट पनि हामी चाइनामा पठाउन सक्दैनौँ, किनभने त्यहाँ सर्टेन ब्यारियर राखेको छ, तपाईँले छुट्याउनै सक्नुहुन्न। त्यहाँ पठाए 1 महिना 2 महिना 3 महिना कति भन्सार लाग्छ थाहा छैन। यस्तो अवस्थामा पनि यो हामीले बारम्बार फर्महरूमा मिडिया थ्रु भनिरहेको छौँ, खोइ सरकारले भन्न सकेन तेरो संसारभरको माल लिन्छु, हाम्रो एक दुई थोक माल पनि तिमीले लिन सक्दैन भनेर बार्गेन गरेको भए हुने थिएन।
हाम्रो कर्मचारी तन्त्रले सहयोग गर्दैन अथवा काम गर्दैन भन्नु खोज्नु भएको
हाम्रो कर्मचारी तन्त्र भन्दा पनि ब्युरोक्रेट मात्र होइन कि पोलिटिकल लेभलमा बस्ने मान्छेहरूले बार्गेन गर्ने चिज हो, यो थाहा पाउनुपर्ने चिज हो। हाम्रो ब्यालेन्स अफ पेमेन्ट के छ, हामीले के के निकासी गर्न सक्छ, किन निकासी भएन, हामीले त बोलिरहेका छौँ, हाम्रो यो मार्का त बोलिरहेको छौँ, यो मार्का त्यहाँको सरकारलाई हाल्न नसक्नु त हाम्रो कमजोरी हो नि।
जस्तो कि
जस्तै अब हेर्नुहोस्, तपाईँले फाइदा लिने कुरा भयो, आज 1 घन्टाको उडान छ लासा, अस्ति 80,000सम्म गएको थियो हाम्रो मेला भएको बेलामा, अहिले पनि 60,000को भाडा छ। आज अमेरिका 80,000मा आउन जाउन भ्याउँछ, किन? यो काइन्ड अफ फाइदा लिने कुरो हो। त्यो ठाउँमा हामीले चाहिँ उडान लगाउनु पनि सकेका छैन, उडाउनु पनि सकेका छैन। त्यसैले फाइदा लिने भने हाम्रो हातमा छ, उसले त दिने होइन। हामीले बार्गेन गर्न नसकेपछि के गर्ने?
तपाईँले भारतीय उद्योग वाणिज्य सङ्घको दबावमा अथवा कुनै कारणले यतातिर यो धारणा राख्नु भएको त होइन नि।
होइन, दबावको कुरै छैन। हामी त चाइनासँग व्यापार गर्न चाहने, गरिराखेको, निकासी पनि गरिराखेको, यो त मेरो वेदना पोखेको। हामीले संसारभरको सामान इजिली ल्याउँदाखेरि पनि हाम्रो माल लैजान कष्ट भन्दाखेरि हामीले विभिन्न समयमा हाम्रा मन्त्रीज्यूहरूलाई हामीले दुःख पोख्छौँ, तर कानमा तेल हालेर बस्नु भएको छ।
जस्तो त्यसो भएदेखि हामी यति धेरै अप्ठ्यारो पऱ्यो हाम्रो भारतको नाकाबन्दीबाट मधेस आन्दोलनको बेला हामीलाई कहाँ जाउँ कहाँ जाउँ भयो नि होइन। हामीलाई चाहिँ इन्धन कहाँबाट आयात गर्नु जस्तो भयो, बङ्गलादेशबाट नि, त्यो बङ्गलादेश पाकिस्तान होइन, यावत मुलुकहरूबाट तेल ल्याउने कुरा भयो र त्यसै कारणले पारबन सम्झौता अहिले भएको छ। के यो पारबन सम्झौता राम्रो होइन र?
सबै राम्रो हो सम्झौता, त्यो सम्झौताभित्र प्लस एन्ड माइनस हुन्छ के, त्यसपछि तपाईँले नेगोसिएट गर्नुपर्ने चिज हुन्छ। तपाईँको विज्ञहरू बसेर त्यहाँ जुन चिजमा कसरी नेगोसिएट गरेर फाइदा लिने भन्ने हुन्छ, त्यो हामीले स्पष्ट देखायो भने त्यसमा हामी कमजोरी छौँ। मैले अघि व्यापारमा पनि भने धेरै हामीले निकासी गर्न सकिनेछ, तर मोड अफ पेमेन्ट छैन। निकासी गऱ्यौँ पैसा ल्याउन सक्ने अवस्था छैन, माल पठाउँ छुटाउन सक्ने अवस्था छैन, माल पठाउँ कति कति दिनमा पुग्ने थाहा छैन। यो सबै चिजमा हामीलाई सरकारको सहयोग भएन। मैले भन्नु खोजेको यही हो, यो सबै भएको छ, तर यसलाई कार्यान्वयन पक्षमा ध्यान दिनुपर्छ भन्ने मेरो पोइन्ट।
हाम्रो कर्मचारी तन्त्रले, प्रशासनले काम गर्नु पर्यो।
यस प्रशासन होस्, पोलिटिक्स होस्, जे होस्, सरकार हाम्रो हात बाहिरको कुरो, सरकारले गर्नुपर्ने काम गरोस्, प्राइभेट सेक्टर अलवेज पछाडि हुन्छ।
तर एउटा कुरा उठेको छ नि, चिनिया लगानीकर्ताहरू यहाँ लगानी गर्न उत्सुक छन्, लगानी ल्याउँछु भनिरहेका छन्, तर किन अवरोध के को लागि?
हेर्नुहोस्, यो एउटा भाषण पनि हो। लगानीको फरेन एफडिआईको कुरा गरेपछि तपाईँले आउनुहोस् भनेर पनि आउने होइन, आउँछु भनेर पनि आउने होइन। के एट्र्याक्सन छ, के छ भन्नुहोस् न लगानी गर्नको लागि। आज हामी लगानी गर्नको लागि उत्सुक भएको छैनौँ। बिजुली छैन, त्यो 9 घन्टा दिँदाखेरि 10 पटक निभाउँछन्, पानी छैन, आफ्नो पोर्ट छैन, पोलिसी स्टेबल छैन, गभर्मेन्ट स्टेबल छैन, कुनै इन्सेन्टिभ छैन। आउने किन? आउँछन्, नआउने भने होइन। अब त्यस्तै किसिमको जुसी त्यो इन्डस्ट्री भयो भने आउँछ। तर अब एउटा यहाँ के जोड्न चाहन्छु भने गभर्मेन्ट सपोर्ट हुनुपर्छ। यस्तो हुँदा हुँदै पनि कैयौँ चाइनिजहरू होटल खोल्न आइरहेछन्, रेस्टुरेन्ट खोल्न आइरहेछन्, बिजनेस गर्न आइरहेछन्, ट्राभल ट्रेड गर्न आइरहेछन्, अल ब्याक्ड बाई गभर्मेन्ट। त्यहाँको सरकारले ल गर्न जाऊ कोअपरेट गरेको छ उहाँहरूले। हाम्रो सरकारले खोइ न यहाँ गर्न कोअपरेट छ न त्यहाँ गर्न कोअपरेट छ। चाहियो गभर्मेन्ट।
दर्शकवृन्द, यहाँहरू कार्यक्रम व्यवसायमा हुनुहुन्छ, पालो भएको छ विश्रामको। विश्रामपछि यहाँलाई फेरि पनि स्वागत छ। यहाँहरूले गर्मागर्मी रूपमा भनिरहनु भएको छ र कतै हामी चीनसँगको हाम्रो व्यापार आर्थिक कारोबार बढ्न लाग्यो भनेर तपाईँहरूलाई केही दबावहरू आएको छ राजेनजी?
कुनै किसिमको त्यस्तो दबावको कुरा केही पनि छैन। म त एउटा रिसर्च ओरिएन्टेड मान्छे, कुनै पनि चिजलाई मैले यसले ठोकुवा हामीलाई चाहिँ फाइदा हुन्छ बेफाइदा हुन्छ भने चाहिँ पहिला रिसर्च गरेर हामीले पत्ता लगाएको हुन्छ।
जस्तो दक्षिणतर्फको दबावहरू जस्तो आएको केही छ,
त्यस्तो किसिमको कुराहरू न कसैलाई आएको छ जस्तो मलाई लाग्छ न मलाई नै आएको छ होइन।
जस्तो मिडियामा आएको
मैले त व्यापार कसरी हेर्छु भने नवराज सर, म एउटा कुरा भन्न चाहन्छु यहाँ, कसरी हेर्छु भने चाइना आएर चाइनासँग कम्पिटिसन भएर चाहिँ हामीले व्यापार गर्दा त इन्डियालाई फाइदा छ, ल्याङ्ग्वेजको ब्यारियर छ, अघि पञ्च दाइले भनिसक्नुभयो होइन, तपाईँको चाहिँ ब्याङ्किङ सिस्टमको छ, कल्चरको ब्यारियर्सहरू छ, विभिन्न ब्यारियर छ। हामी इन्डियासँग सबै कल्चरली हामी यत्रो नजिक हुँदाखेरि हामीलाई डिफिकल्टिज आएको छ भने अब चाइनासँग हामीले गर्न सक्छौँ भन्ने किसिमको कुरामा त कुनै न कुनै किसिमको स्पेसल प्याकेज, जस्तै अघि किरण साका सरले भन्नुभयो, हामीले चाहिँ गभर्मेन्टले चाहिँ एउटा यस्तो किसिमको रेगुलेसन्स बनाइदिनु पर्यो चाइनाको प्राइभेट सेक्टर र नेपालको प्राइभेट सेक्टरसँग कि ल यो यो ठाउँमा तिमीहरूले गर्ने, हामी यसरी सहज गर्छौँ, यो यो डकुमेन्ट चाहिएको बेलामा चाहिँ तिमीहरूले प्रस्तुत गर, यो सिस्टमबाट हामीले गर्नको लागि तयार छौँ। अघि भनेको कुरा एकदम सत्य के कुरा छ भने चाइनिज कम्पनीहरू यहाँनिर आएपछि उनीहरू एक्सपोर्टरै बन्नुपर्ने, इम्पोर्ट गर्दाखेरि पनि तीकै चाइनिज कम्पनीलाई चाहिँ नदिकन चाहिँ हामीले गर्न सक्ने अहिलेको सिचुएसन छैन। कुनै कुनै सामानहरू जस्तै हाम्रो चाहिँ अहिले डेली कन्जम्सनका सामानहरू चाहिँ चाइनाबाट चाहिँ अब चाइना त वर्ल्डमै ट्रेडमै फेमस छ होइन, आइरहेको छ समुद्र मार्गबाट होइन। त्यसले गर्दाखेरि अब खासाको बाटो बन्द भएको बेलामा अब हामी चाहिँ केरुङपट्टिबाट चाहिँ लिएर आउनको लागि सक्ने नसक्ने कति कस्टको फरक पर्छ, वेदरको कुराहरू छ होइन, अब भेहिकल टाइपको कुराहरू छ।
इन्फ्रास्ट्रक्चरको कुरा अघि सरले गर्नुभयो, इन्फ्रास्ट्रक्चर एउटा आइसिडी बनाउनुको लागि लागिरहेको छ।
भने यसको मतलब यहाँले दबाब आयो जस्तो भन्नुभएको होइन, दबाब होइन यहाँ।
छैन, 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 कुनै किसिमको दबाब छैन,
यसमा मलाई चाहिँ
नेपाल चीन उद्योग वाणिज्य सङ्घको उपाध्यक्षज्यू, जस्तो धेरै कुरा उहाँहरू दुईजनाको आशय बुझ्नुभयो, चीनको व्यापार त्यस्तै हो, भारतकै हो व्यापार त सहज भनेर जस्तो उहाँहरूको आशय आएको छ, हो सम्भावना छ तर गाह्रो छ भन्ने खालको कुरोहरू आयो होइन।
हजुर होइन ट्रेड
अर्को कुरा, एउटा कुरा यहाँ आइरहेको छ, अहिले यो केही मिडियाहरूमा पनि कुराहरू उठिरहेको छ कि चीन चाहिँ नेपाललाई माध्यम बनाएर सार्कमा प्रवेश गर्न खोज्दैछ। यो कुरालाई भारतले निकै चासो र गम्भीरतापूर्वक लिएको छ भन्ने पनि कूटनीतिक क्षेत्रमा बडो एउटा गम्भीरतापूर्वक यो विषयलाई अध्ययन भइरहेको छ।
अब यसमा चाहिँ तपाईँले अघि नेपाल हामीहरूलाई चाहिँ नि अरू कन्ट्रीबाट चाहिँ नि बिजनेसमा प्रेसर छ, चाइनासँग बिजनेस गर्ने त्यसको प्रेसर छ कि भन्ने सन्दर्भमा साइज अफ बिजनेस म भन्दैछु, साइज अफ बिजनेस इन्डिया र चाइनाको साइज अफ बिजनेसलाई मध्यनजर गर्दाखेरि चाइना र नेपालको बिजनेसको कन्टेक्समा इन्डियालाई यसले चाहिँ कुनै पनि एउटा चाहिँ नि जिरो के अरे जिरा जति पनि छैन
यो प्रश्न यहाँलाई छाडे, यो प्रश्न अलिअलि प्रेसर छ।
फरक।
उनीहरूको इकोनोमिक रिलेसनको हिसाबमा।
अनि तपाईँहरू चीनतर्फको व्यापार गर्न डराउनु किन भएको त?
त्यो हिसाबले गर्दाखेरि होइन डराएकै कोही पनि डराएको छैन।
डराउनु किन हुन्छ?
इन्डियाले हामीलाई प्रेसर दिने भन्ने कुरा सवालै उठ्दैन उनीहरू, किनभने अहिलेको प्रेजेन्ट कन्टेक्समा त्यसरी मैले अहिले पनि भने इन्टरडिपेन्डेन्सीको एप्रोचमा
जस्तो नडराएको भएदेखि नि तपाईँको हेर्नु है, चीनतर्फको व्यापारको भोल्युम हेर्दाखेरि हामी 80 अर्बको आयात गर्छौँ, धेरै सामान ल्याउँछौँ तर हाम्रो कम जान्छ।
त्यही त डिफिकल्टी भनेको चिजै त्यही त हो नि। किन गयो त चाइनिजले नेपाली व्यापारीलाई कसरी दृष्टिकोण, कुन दृष्टिकोणले हेर्छ त्यो चाहिँ इम्पोर्टेन्ट छ। चाइनिज बायरले नेपाली सप्लायरलाई चाहिँ कुन दृष्टिकोणले हेर्छ त्यो हामीले एनालिसिस गर्नु पर्यो। पोलिसी मेकरले त्यो विचार गर्नु पर्यो, निजी क्षेत्रले त्यो विचार गर्नु पर्यो, होइन?
खोइ त यो विषयमा नेपाल चीन व्यापारी सङ्घ महासङ्घ बोले खोइ त यो विषयमा?
त्यो किन त भनेर होइन बोलिरहेको छ, किनभने हाम्रो सप्लाई कन्स्ट्रेन्ट छ, हाम्रो प्रोडक्सन इन्डस्ट्रियल बेस विक छ, होइन? उनीहरूले चाहेको के त भने रेगुलर सप्लाई। हामी चाहिँ मैले भने कि अब एउटा चिज किने पनि एकै रुपियाँ, 100वटा चिज किने पनि एकै रुपियाँ। अब उनीहरूलाई त्यो बिजनेस प्र्याक्टिस उनीहरूलाई हुँदैन।
त्यसै गरी तपाईँ चीन आउँछ भनेर डराउनु भयो किन? चाइना व्यापारसँग किन आत्तिनु भयो?
तपाईँ एकदम गलत बुझिराख्नु भएको छ। चीन आउँछ भने डराउने, मेरो अघिको बोलेकोबाट कुनै पनि लाइनबाट म चाइनासँग डराउने भनेको छैन। मैले भनिराखेको के छ भनेदेखि चाइना मोस्ट पोटेन्सियल कन्ट्री छ जुन हाम्रो प्रोडक्टहरूलाई बेच्नको लागि one of most potential, one of a potential.
तर यति धेरै सम्झौतामा तपाईँ स्वागत गर्नु पर्यो नि त।
तर होइन, स्वागत सुन्नुहोस् न, त्यो हाम्रो माल बेच्नको लागि जुन 12 अर्चन चाइनिज तर्फबाट दिइरहेको छ, जुन नर्मल छ, कुनै पनि कन्ट्रीले आफ्नो डेभलप गर्नको लागि बेच्न कोसिस गर्छ, किन्न कोसिस गर्दैन। त्यो माल किन्नमा उनीहरूले डिस्करेज गर्छ। तर हाम्रो सरकारको कमजोरी के भयो भने हाम्रो माल बेच्नको लागि जुन बेबलानहरू आएको छ त्यसको लागि बोल्नु पर्यो, त्यो बोल्न नसक्नु हाम्रो कमजोरी हो। सबै यो जुन तपाईँले भनिराखेको चिज छ नि स्वागत योग्य छ, तर के छ भने कार्यान्वयन पार्टमा के हुन्छ, यसले कतिको उपलब्धि आउँछ भन्ने आउने दिनमा हेर्नु छ भनेर मैले भनिरहेको। जस्तै टिफाको साइन भयो 2011मा, आज 2016 भयो, एकचोटि पनि बैठक गर्न सकेका छैन, खोइ त फाइदा? त्यति बेला त कहिले फाइदा आउला जस्तो भनेको थियो। यस्तै नहोस्, यस्तै नहोस्, कार्यान्वयन पक्षमा र जुन जुन साइन गरेकोमा जुन बुँदाहरूले हाम्रो पक्षमा छ छैन, यसलाई इभ्यालुएसन गरेर रिनिगोसिएसन गरेर फाइदा लिनुपर्छ।
भनेपछि यो
चाइनामा व्यापार गर्ने पक्षमा छु म, हरेक साल चाइनामा डेलिगेसन लिएर जान्छु। अब यो अप्रेलको 20मा लिएर जाँदैछु सोलर पक्षको। तर चाइनाबाट के सिक्नु छ भने उनीहरूले आफ्नो एक्सपोर्टको लागि के छ, सिन्स लास्ट 5 वर्ष नेपालको व्यापारीहरूलाई चाइनामा बस्ने खाने सबै फ्री गर्छन्, गभर्मेन्ट लेभलको लागि सबै फ्री गरिकन बोलाएर तिनीहरूको सोलर प्रोडक्ट बेच्नको लागि गरिरहेछ।
भनेपछि चाइना व्यापारको लागि सरकारले पूर्वाधार बनाउनु पर्यो, नीति नियमहरू बनाउनु पर्यो, सहज वातावरण हुनु पर्यो,
यसबाट हामीले सिक्नुपर्छ बेच्नको लागि के गर्नुपर्छ भन्ने। नीति नियम पनि छ, नभएको होइन। मैले भने नि 60,000 आइटममा हामीले ड्युटी फ्री भनिसकेपछि ड्युटी फ्रीको कुरो त छैन, ड्युटीतिर लैजान सक्ने अवस्था नभएपछि गभर्मेन्टले गएर निगोसिएट गर्नु पर्यो। के हो हाम्रो प्राइभेट सेक्टर त यस्तो, प्राइभेट सेक्टर लिएर गएर कुरा गर्नु पर्यो नि, त्यो सुल्झाउनु पर्यो नि, सक्छ पनि, गरेको छैन के।
म अहिले तपाईँले उठाउनु भएको कुरा चाहिँ जुन चाहिँ यो होइन सार्कलाई चाइनामा चाहिँ एन्ट्री उ गर्न खोजेको भन्ने कुरा नम्बर 1 पोइन्ट त सार्कमा चाइना भनेको अब्जर्भिङ कन्ट्री है।
दबाब चाहिँ अलिअलि आउँदो रहेछ।
नम्बर 2 के छ भन्दाखेरि अहिले पनि चाहिँ तपाईँको यो हाम्रो यो भिजिटमा ब्रान्च चाइनिज ब्याङ्कको चाहिँ ब्रान्च खोल्ने भनेर भनेको छ। त्यसै गरिकन यो फ्री ट्रेडको कुरा उठाएको चाहिँ छ। अब यो बुझेर चाहिँ नि यो एमओयु भएको हो या भएको नबुझिकन भएको चाहिँ भन्न सकिँदैन। किनभने चाइनासँग व्यापार गर्दाखेरि वान अफ the चाहिँ डिफिकल्टिज पेमेन्ट सिस्टमको होइन, यो अहिले पनि कुरा उठेको छ।
यहाँ भएको एमओयुहरू के हतार पनि भएका छन्?
तर त्यही त पेमेन्ट सिस्टमलाई रेगुलराइज अथवा चाहिँ नि त्यसलाई फेसिलिटेट गर्नुको लागि चाइनाको ब्रान्च ब्याङ्किङले चाहिँ नि त्यसले फेसिलिटेट गर्दैन, किनभने त्यसले रिटेल ब्याङ्किङ गर्न पाउँदैन, नम्बर एक है। त्यसकारण चाहिँ नि अब त्यसले चाहिँ नि नेपालको एक्सपोर्टमा के कति कन्ट्रिब्युसन गर्नुपर्छ, गर्न सक्छ भन्ने कुरा हेर्नै पर्छ।
म फेरि एउटा प्रश्न सोध्न चाहन्छु, यहाँलाई एउटा चाइना व्यापारमा दबाब छैन,
अर्को एक मिनट, चाइना व्यापारमा दबाब अहिले गर्ने भन्ने कुरा चाहिँ नि प्रश्नै आउँदैन। नेपालको कन्टेक्समा दुवै कन्ट्रीले, हजुर घुमाउरो होइन, दुवै कन्ट्रीले दबाब दिने भन्ने कुरा प्रश्नै आउँदैन होइन।
घुमाउरो तरिकाको दबाबहरू छ कि भनेको, घुमाउरो खालको दबाब
किनभने बिजनेस भनेको सबैलाई चाहिँ त्यतिकै चाहिँ प्यारो हुन्छ र जसले कम्पिटेटिभनेसको अहिले जमानामा छ, हामी चाहिँ कम्पिटेटिभ हुनु पर्यो। कम्पेरिटिभ एडभान्टेजको चाहिँ अहिले कन्सेप्ट हटाएर कम्पिटेटिभ एडभान्टेजमा चाहिँ जानुपर्छ
र चाइना व्यापारलाई सङ्गठित पनि गर्नु पर्यो, एउटा कानुनी दायरामा ल्याउनु पर्यो।
होइन। कानुनी दायरामा छ, नेपालको कन्टेक्समा कानुनी दायरा नभएको होइन, तर
तर अहिले पनि यस्तो भन्छन् मान्छेहरू, चाइना व्यापारमा केही व्यक्तिहरू रातारात मालामाल हुन्छन् तर व्यापार चाहिँ सुकेको छ भन्छन्, के भना त्यो?
त्यही त अब त्यो भनेको चाहिँ नि रातारात मालामाल हुने भनेको त्यो कुनै चाहिँ तपाईँको अपर्च्युनिटीलाई सर्ट टर्ममा ग्रास्प गरेको होला होइन, त्यो कुरा चाहिँ नि आफ्नो ठाउँमा छ। तर रेगुलर किसिमको चाहिँ नि बिजनेस गर्नलाई चाहिँ नि गर्ने मान्छेलाई चाहिँ धेरै चाहिँ गाह्रो छ। अर्को एउटा म एड गर्न चाहन्छु एकैछिन है, त्यो मैले अघि पनि भने त्यो एफटिएको कुरा, फ्री ट्रेड एग्रिमेन्टको कुराहरू।
राजेन्द्र हात उठाइरहनु भएको छ।
अब फ्री ट्रेड एग्रिमेन्ट चाहिँ नेपालले गर्ने भनेर जुन स्टडी गर्ने भनेको छ, यदि त्यो भएको खण्डमा नेपाललाई फाइदा हुन्छ कि हुँदैन? एउटा विचार्ने कुरा के छ भन्दाखेरि चाइनाको इकोनोमिक लेभल, इकोनोमिक चाहिँ स्ट्रेन्थ र नेपालको इकोनोमिक स्ट्रेन्थ कति चाहिँ डिफ्रेन्स छ, त्यो चाहिँ विचार गर्नुपर्छ। किनभने चाइनाको इकोनोमिक स्ट्रेन्थ हाम्रोभन्दा चाहिँ सयौँ गुणा छ
भनेपछि यो अहिले भएको सम्झौता चाइनाले भारतलाई देखाएको त यो?
होइन। चाइनाले भारतलाई देखाएको भनेर चाहिँ नि भन्ने होइन कि यो एउटा मैले भने अहिले एउटा टर्निङ पोइन्ट हो। इमिडिएटली यसको रिजल्ट चाहिँ आउन नसक्ला, तर पछिको लागि it can be a चाहिँ एउटा रोड म्याप चाहिँ तयार हुन सक्छ।
रामजी, यहाँले हात उठाइरहनु भएको, यहाँलाई एउटा प्रश्न सोध्नु छ, दबाब कतिको छ अहिले चिनमा व्यापार गर्नको लागि?
अब मेरो तर्फबाट मैले हेर्दा चाहिँ लजिस्टिक्स दबाब कुनै किसिमको छैन सर। हाम्रो त कामको दायरा बढेको छ। चाइनामा हामी फ्रेट फरवर्डिङ कम्पनीजहरूसँग हामीले काम गर्नको लागि पाउँछौँ, ट्रान्सपोर्टेसन्सहरू बढ्छ। फ्रेट अहिले हामीले त्यस्तो तरिकाले, किनभने त्यहाँबाट चाहिँ सीको हिसाब किताबबाट आएको थिएन, कलकत्ता बन्दरगाह हुँदै नै इम्पोर्ट आउँथ्यो होइन।
अहिले गर्नु भएको छैन चाइनासँग।
अब आउने इम्पोर्ट पनि नेपालकै फ्रेट फरवर्डरसँग रिलेटेड भएर आएछ भने हाम्रो त कामको दायरा पनि बढ्छ फ्रेट फरवर्डर्सको।
जस्तो यहाँ के भनेको यो सम्झौतामा नेपाललाई चिनिया बन्दरगाहसम्म पहुँच दिने गरी सम्झौतामा महत्त्वपूर्ण अभिलेखहरूका साथ हस्ताक्षर भएको छ भनिएको छ।
होइन, अब त्यो महत्त्वपूर्ण के के कुरा हुन्, मैले हाम्रा नेपाल सरकारका कर्मचारीहरू चाहिँ त्यो चीन भ्रमणमा जानुभन्दा अगाडि के के हुन लाग्यो त भनेर मैले सोधेको थिएँ। त्यो के थियो भने पार्वन सन्धि हुन लाग्यो भन्ने किसिमको कुरा हामीले पहिल्यै सुरु नै पनि थाहा पाएकै कुराहरू हो होइन। र त्यो चाहिँ के थियो भने इन्डियासँग भएका सम्झौतामा जुन त्रुटि थिए व्यापारीहरूलाई व्यापार गर्नको लागि, लजिस्टिक सर्भिसहरू राम्रोसँगले प्रोभाइड गर्नको लागि, ती चिजहरू चाहिँ ओभरलुक नहोस्, तिनीहरूलाई हेरौँ भनेर भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने पहिला हामी सम्झौता गर्छौँ, त्यसको त्यहाँदेखि हामी नियम कानुनहरू हामी पछि बनाउँछौँ, प्राइभेट सेक्टरसँग पनि हामी डिस्कसन गर्छौँ र त्यो नियम कानुन जुन चाहिँ हुन्छ ती कुराहरू चाहिँ त्यो अहिले सम्झौताको चाहिँ एउटा इन्टिग्रेट पार्ट हुन्छ भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि हामी मानौँ कि यो राम्रो हुन्छ।
यो सम्झौतालाई, यो सम्झौता समझदारीलाई नेपाल पक्षले, नेपालको कर्मचारी तन्त्रले, राजनीतिक तहले सूक्ष्म रूपमा अध्ययन चाहिँ गर्नु पर्यो,
सूक्ष्म रूपमा होइन, गहिराईमा यसमा अध्ययन गर्नु पर्यो र के फाइदा के बेफाइदा हेर्नु पर्यो, जोड घटाउ गर्नु पर्यो र फाइदाजनक भएछ भने हाम्रा नेपाली व्यापारीहरूले पनि त्यसलाई चाहिँ प्रयोग गर्ने नै छन् होइन, र चाइनाको पनि व्यापार चाहिँ बढ्ने नै हुन्छ र यसले एउटा ऐतिहासिक भएको कारणले गर्दाखेरि राम्रै हुन्छ।
जोड घटाउ गर्नु पर्यो। र भोलि नेपालले चाहिँ चीन र भारत र चीनसँगको सम्बन्धलाई निकै महत्त्वका साथ लिनु पर्यो।
यसले कुनै फरक पार्दैन, अझ भारतलाई अझ स्ट्रङ र रियलिस्टिक बनाउँछ जस्तो मलाई लाग्छ र यसले चाहिँ राम्रै गर्छ देशको निम्ति।
हस्, निश्चित रूपमा यहाँले धेरै महत्त्वपूर्ण विचार राख्नुभएको छ र यो विषयमा यहाँले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, समय दिनुभयो, यसप्रति हामी आभारी छौँ। नेपाल अमेरिका चेम्बर अफ कमर्सका किरण प्रकाश शाखा, त्यसरी नेपाल चीन अमेरिका चेम्बर अफ कमर्सका उपाध्यक्ष पञ्चरत्न शाक्य र नेपाल फ्रेट फरवार्डर्स एसोसिएसनका अध्यक्ष राजन शर्मा, यहाँहरूप्रति हामी आभारी छौँ। र कार्यक्रम व्यवसायको समय पुरा भएको छ। कार्यक्रम व्यवसायमा यस्तै आर्थिक र समसामयिक विषयवस्तुहरूमा हामी बहस पैरवी गर्नेछौँ। आज हामी सबैजना बिदा माग्छौँ। नमस्कार।